परिवर्तन र उपलब्धिहरू हामीले जे प्राप्त गरेका छौँ ती प्राप्त गरेका उपलब्धिहरू गुमे भने हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था प्रणाली स्थापना गरेका छौँ त्यो गुम्यो भने त्यो व्यवस्थालाई सङ्गठित र सञ्चालन गर्ने संविधान त्यो खोसियो भने अहिले कसैले संविधान खोसिया छ र? संविधान खोसिया छैन, व्यवस्था खोसिया छैन, जनताका अधिकार खोसिएका छैन। लोकतन्त्रका आधारभूत मूल्य मान्यता केही तलमाथि परेर केही पनि परेन, केही मान्छेहरूको महत्त्वाकांक्षा पुरा हुन पाएन। लुटपाट गरेर लुटेरा तरिकाले सरकारमा पुग्न पर्ने त्यो कुरा रोकियो। त्यसो भएपछि प्रतिगमन भयो। आफूले ध्वस्त पार्न खोज्ने, ध्वस्त पार्न खोज्न सकेन भने प्रतिगमन भयो भनेर हल्ला चलाउने यस्ता शाब्दिक क्रान्तिकारीहरू, नामका वामपन्थी कामका दक्षिणपन्थी, आफ्नै बहुमतको सुदृढ बहुमतको झन्डै दुई तिहाईको सरकार आफूहरूले नै उत्पात मचाएर ढाल्ने, किनभने सत्ता कब्जा गर्ने, कब्जा गर्नका लागि हिँड्दा हिँड्दै कब्जा किल्ला काँटा सबै फुत्कियो। कब्जा गर्ने अनि कब्जा गर्ने, कब्जा हुन सकेन भने प्रतिक्रमण भयो। के भयो क्या हाम्रा छिमेकी लोकतान्त्रिक देशहरू किन बोल्दैनन्, किन मद्दत गर्दैनन् यस्तामा भनेर हार गुहार गर्ने। म भए त कम्फर्टेबल सरकार बनाउँछु नि तिमीहरूलाई भन्ने। अनि आफ्नो पार्टी तोडफोड गरेर अर्को अर्को पार्टीका प्रधानमन्त्री भइदेऊ भन्न जाने। तपाईँहरूले देख्नुभएको छ शेरबहादुरजी कहाँ हल कसेर प्रधानमन्त्री खाइदिनुहोस् भन्न गएको तपाईँहरूले देख्नुभएको छ। ती मान्छे तिनै हुन् जसले आफ्नो पार्टी फुटाएर, आफ्नो आन्दोलन ध्वस्त पारेर, आफ्नो सरकार ढालेर अनि ढाल्नका लागि मद्दत माग्न अहिले पुगिरहेका छन्। त्यहाँ क्रान्तिका गफ गर्छन्, क्रान्तिका लफाजी गर्छन्। जनता ठग्नेको पनि हद हुन्छ नि। अहिलेसम्म त ठगै ठगे, अझै पनि तिम्रो कुरा बिक्छ भन्ने ठानेको छौ कि क्या हो? अझै पनि कुरा बिक्छ भन्ने ठानेको छौ, अझै पनि जनताले पत्याउँछ भन्ने ठानेको छौ। यस देशलाई विकासको बाटोमा, सुशासनको बाटोमा तीव्र गतिका साथ अगाडि बढाउनु परेको छ। हरेक नेपालीको चुलो चुलो बल्न पाउनुपर्छ। हामीले नारा दिएका छौँ, अनिकाल मुक्त चुलो, विषमुक्त भान्सा, अर्थात् अनिकाल नहोस् चुलोमा, चुलोमा सहकाल होस्। कसैले पनि चुलो बाल्न पाइन, मसँग खाना भएन, खानेकुरा भएन भन्ने स्थिति नहोस्।